आन्टी तपाईँहरूले के पाप गर्नुभएको थियो त्यस्तो? अनि पानी पर्दै त नि संसारी पूजा अनि कसरी काट्छ अरे? परम्परा डान्स हाम्रो कस्तो हो अरे? मैले के बोलेकै छैन, ऊ आफै कामीको संसारी भने। मैले के भने? हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि म पनि सन्चै आरामै भन्नुपर्छ। अनि अहिले चाहिँ म ट्याक्क यहाँ बाइक पुस्दिन लाग्यो आज त सुरुमै बाइक पुसेर अनि यसो गाउँघरतिर गइदिनु पऱ्यो। त्यहाँ म फेरि ट्युसन पनि पढाउने काम गर्छु कि बच्चाहरूलाई मात्र है, फेरि ठुलोलाई त म सक्दिनँ नि पढाउन, ओन्ली सामाजिक एन्ड नेपाली। त्यही भएर बच्चाहरूलाई चाहिँ हल्का हल्का फुल्का मैले पढाइदिन्छु। अनि यहाँ पढाउनु पर्ने काम पनि छ, अनि त्यो भएर यसो गइदिउँ न तिनीहरूको बच्चाहरूको घरतिर भनेर गइदिनु लागेको अहिले चाहिँ। आज स्पेसली मेरो बच्चाहरूसँगै हुन्छ जस्तो आजको यो भ्लग चाहिँ। अनि त्यही हो, अब फेरि यस्तो छ कि गाउँघरतिर अब संसारी पूजा खाने पनि हुन लागिसक्यो नि त। हाम्रो गाउँको चाहिँ लगभग लगभग कति हो, अन्तिम हप्तामा खान्छ भन्ने सुनेको थिएँ मैले चाहिँ, एक्ज्याक्टली चाहिँ थाहा भएन, तर अन्तिम हप्तामा चाहिँ खान्छ अरे संसारी पूजा भन्नुभएको थियो है। अब के हो है, मजा हुन्छ संसारी पूजा खान अरे चाहिँ चलन पो हो त होइन, खानु पऱ्यो नि। तेरो कुरो गर्दै अनि फेरि अब त्यहाँ हाउरीले हाम्रो गाउँको हेल्प पोस्टनिरको रुख ढालिदिएको थियो कि अस्तिकाहरूले, ए अस्ति नै 2 दिन अगाडिको हाउरीले ठ्याक्क ढालेको थियो कि अहिलेसम्म ननिकालेर रहेछ है, डोजर ल्याएर निकाल्छ भन्दै थियो। यसो गरेर हेरिदिउँ न के छ के छैन त्यहाँ पनि। त्यही हो, अब यहाँ पुसपास गरेर टलक्क टल्काउनु पऱ्यो बाइक साइक, अनि जान्छु म त्यतातिर है। ल स्टे कनेक्टेड भएर हेरिदिनु होला। हेर्नुहोस् है त, म यहाँ तपाईँहरूलाई एउटा थोक देखाउन खोजेको कि यो टिप्पर छ नि अलिकति स्पिड लो आएछ कि यस्तो खतरा डेन्जर हुन्छ कि यहाँ यो टिप्पर आयो भने अलिकति फास्ट आएन हो, कस्तो दामी हुन्छ कि। अलिक फास्ट आएन है, न त नि यस्तो डर लाग्छ नि यहाँबाट यो टिप्पर यसरी आउँदाखेरि। यो टिप्पर त्यसरी आउँदाखेरि त यो घरै उडाइदिन्छ जस्तो लाग्छ कि मलाई होइन। हल्का मिस भयो भने त सिधै यता हो त अनि यहाँबाट त अनि अन्त डर लाग्छ। त्यही भएर यो चाहिँ डेन्जर रोड हो कि हाम्रो, डेन्जर रोड। अब फेरि हाम्रो यहाँ उठिराम क्या हाँस्दै अरे। अस्ति मैले भिडियो बनाएको थिएँ नि, ठ्याक्क हाम्रो उठिराम अङ्कल हो कि आज फ्रेसमा छ नि त। अस्ति झ्यापमा भएर के हो तपाईँको नाम के हो अरे?
खुसीराम हो।
खुटीराम, त्यस्तो खुचिराम भनिदिनु न फेरि अस्ति कस्तो अरे खुचिराम हो भने बुढोले। के गुठी रे त यो कामी कि दमे? होइन ए क्या भन्ने अरे, होइन हुन्छ नि त।
यसो गरौँ भन्न
ल के को हो र भनेको, लजाउने हो र दाइ भनेको यस्तो कुरो भन्ने। फेरि हेर्न ऊ मैले के बोलेकै छैन, ऊ आफै कामीको संसारी भने। मैले के भने?
तपाईँको त भाइरल भयो त
कुन भिडियो हो र त्यो?
भिडियो त है।
कहाँ भूमि सरको बुढीले नै उ गरिदिरहने मेसेज, के छ माइली सन्चै छौ तिमी भनिदिएर। ल यस्तो प्रोफाइल हेरेको त भूमि सरको बुढी हो जस्तो लाग्यो मलाई त्यो
बुढीले मेसेज सेयर भयो, सेयर गर्दै होला नि। त्यत्रो कतिजना त सेयर गरेर तपाईँ भिडियो हेर्नु
होइन।
फुल भ्लगै हेरेन होला, त्यो टिकटकमा मात्रै हेरे होला कि दाइ।
हाम्रो संसारी पूजा है गाइस।
अलिकति भनिदियो नि त यो संसारी पूजा के संसारी पूजा भनेर।
ऊ त्यो बाख्राको पूजा मलाई थाहा छैन यो बारेमा चाहिँ, नत्र मैले बोलिदिन्थेँ। I don't know. उसलाई देखाउनु न, उसले खतरा हिन्दी बोलिदिन्छ।
ल यति कस्तो तिम्रो थम्बनेलमा राख्छ अगाडि, अलिकति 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 पछाडि।
ए डल्लो ननिकाल्नु है।
ओइ ल कुन चाहिँ राम्रो आउँछ भन्ने कुरो हो नि त। अनि कस्तो
ऊ तिमीलाई हिन्दी बोल्न लाउनु न, खतरा बोलिदिन्छ।
बागडे हेर भ्लगरमा आउँछस् त।
ए बुधे भाइहरू कहाँ गयो यिनीहरू?
बुढीले देखेर मेसेज गरे अरे।
हो
म्यासेज होइन कमेन्ट हानेको हेर न, त्यो अन्सु शर्मा भन्ने छ नि, अनु शर्मा भूमि सरको बुढी हान्थ्यो
अनु शर्मा हो क्या, बुढीले मेसेज
के भने यार?
हो कि होइन?
हो
के छ माइली सन्चै छौ तिमी भनिदिएर, म त सन्चै छु, तपाईँको स्टुडेन्टहरू चाहिँ सन्चै छैनन् भन्थ्यो मैले फेरि।
पहिलाको स्टुडेन्टहरू सन्चै, अहिलेको स्टुडेन्टहरू बिरामी।
होइन म भनेपछि त पहिलाको पऱ्यो नि त, अहिलेको स्टुडेन्टहरू सन्चै छैनन् भन्दै हो क्या। अनि
त्यो कालो हजुरबाको बनाइदिनु।
अनिल सुनार यो अनिल सुनार हो, यो चाहिँ एक्स मिदी हो भन्नुपर्छ क्या, एक्स मिदी, एक्स मिदी हो कि हो, एक्स मिदी।
अनिल सुनार चाहिँ आउन ला।
अलि नजिक आइदियो न।
अनिल सुनार चाहिँ यहीँ आउन ला।
आउँछ यो फेरि सानो
अनिल सुनारलाई उहाँ फेरि अर्को मिदीले तास खेल्न बोलाएर हैरान गरे भनेको के गर्ने हो? अध्यक्षज्यू,
भ्लगमा आउँदै, भ्लगमा आ।
आउन ला रियल
काट्दैन।
भ्लगर आउन ला है भ्लगर।
अध्यक्षज्यू के गर्ने हो? सुन कता कता हाल्ने हो के? घाँटीको त्यो एउटा सुन अस्ति मैले देखाएकै थिएँ, त्यो सुन अर्को सुन लगाउनु।
हो, त्यतै हालिदिन्छु। हो, त्यहीँ हालिदिन्छु है। यो जति सबै हालिदिन्छु म। उहाँ चाहिँ हाम्रो पछाडि परियार टोलको तास खेल्नेको अध्यक्ष, तास खेल्ने ठाउँको अध्यक्ष हो कि उहाँ चाहिँ।
यस्तो तास खेल्ने टोलको मात्र अध्यक्ष होइन कि स्कुलको दलित जातिको पनि अध्यक्ष हो।
कस्तो दलित हो र म त यो भ्लगमा।
ल अब राम्रै भन्दा नराम्रो हुन्छ भनेको। अब अध्यक्षज्यू तपाईँ हो कि भन्दा अध्यक्ष दलित जातिको, अनि अब योभन्दा ऊ लगाउँछ भने के भन्ने भनेको मैले? अब यस्तै हो कि रियालिटीले
अनिल सुनार
बिग म्याच भएन यार, अब घर जानुपर्ने भयो। बिग म्याचले मलाई घर बोलाइसक्यो, यहाँ फोन आएको पाएँ हेर्न। ल ल म आएँ।
अनिल
अब भनौँ न आज फेरि अब संसारी पूजा ठाउँ ठाउँमा छन् कि है, हाम्रो गाउँमा त अलिक ढिलो हुन्छ नि त, यसपालि ढिलो हुन्छ अरे है। अब त्यही हो, आज चाहिँ बच्चाहरूलाई पढाउने भन्दा नि संसारी पूजाको चाहिँ गफ बढी हुन्छ जस्तो छ है। मतलब कि संसारी पूजाको बारेमा आज पढाइदिनु पर्ला जस्तो छ। हाम्रो लेजेन्ड दुईजना छ, दुईवटा लेजेन्डहरूलाई चाहिँ म संसारी पूजाको बारेमा आज पढाउने छु विशेष गरेर। तपाईँहरूलाई नै हल्का देखाइदिने छु होला जहाँसम्म लाग्छ। अनि त्यो अहिले चाहिँ अलिक पानी पर्न लागेको अवस्था छ भन्नुपर्छ है। पानी अब पानीले त साथ दिन्छ जस्तो छ, यसपालि दह्रो बाढी आउँछ जस्तो छ, किनकि अलि पानीबाट जो उठ्नुभएको थियो नेता, ऊ नेता हार्नु भएछ जस्तो छ क्या। मजाले हार्नु भयो नि त, मजाले पानी पारिदिनु भन्नु भएन। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो दुईवटा लेजेन्ड भनेको चाहिँ उनीहरू हो कि, हाम्रो कुलुलु, उतापट्टि हाम्रो सदिच्छा। किनकि म चाहिँ अलिकति ट्युसन पढाउन त पढाउँछु, तर लिमिटेड एडिसन हुन्छ कि मेरोबाट चाहिँ। त्यो धेरैजनालाई चाहिँ म यसरी पढाउँदै पढाउँदैन कि, लिमिटेड एडिसन हो कि है, ट्युसन पढाउनु भनेको लिमिटेड एडिसन हो कि। अब फेरि खासै मलाई त ठुल्ठुलोलाई पढाउनु आउँदैन नि त, बच्चालाई मात्र पढाउनु त हो नि। त्यही भएर लिमिटेड एडिसनमा पढाउँछु म घरमै राखेर च्याट्ट। अब पढाउनु पर्ने त बेलुका हो, आज अब बेलुका नपढाउने होइन, पानी यताउता पर्छ यताउता उता हुन्छ भनेर आज शनिबार हो, अनि त्यही भएर चाहिँ म अलिक बिहानतिर पढाइदिन्छु। संसारीको बारेमा पढाइदिनु पर्ने भयो आज बच्चाहरूलाई स्पेसल्ली होइन। अब भनौँ न संसारी पूजाको बारेमा त्यस्तो विशेष थाहा हुँदैन कि, अब अहिलेबाटै भनिदिनु पऱ्यो नि त, यो के हो यो के होइन भनेर अलिअलि बुझ्छ। अनि त्यही हो, अब let's see के हुन्छ है त। अब बच्चा लोग फोटो खिच्ने हो कि हामी? ल यहाँ ल कुल्छन्, यता यता यतापट्टि। अब हामी पढ्छौँ अहिले एकछिनमा संसारी पूजाको बारेमा। के को बारेमा पढ्छौँ हामीले कुल्छन्?
सरस्वती पूजामा सरस्वती पूजा स्कुलमा,
संसारी पूजा है। तिमीहरूको संसारी पूजा कहाँ हो अरे अहिले? स्कुलमा हो। सरस्वती पूजा पो स्कुलमा हो नि त, संसारी पूजा कहाँ हुन्छ अरे? यहाँ। कहाँ हो तिमीहरूको?
घरमा, घरमा।
घरमा नि, यहाँ जङ्गलमा हो कि होइन? पानी परेको के हुन्छ होला अब? पानी परेको के हुन्छ होला अब संसारी पूजामा कुल्छन्?
थाहा छैन।
के हो थाहा छैन? के हुन्छ होला सदिच्छा? ल छिटो गर ल।
रुखे ढलेकोले
ए रुखै ढल्यो हो? किन पानी पऱ्यो होला? ल आजको संसारी पानी आउन मन लाएर पऱ्यो अरे है त।
पानी आउन मन लागेर।
ल हाम्रो कुल्सनले भनेको अब यस्तो छ कि यो मान्छे एकदम फटा छ नि त यो कुल्सन, यो फटा भयो नि फेरि जानिन्छ है यो, यसले चाहिँ सबलाई डुबाउँछ क्या साथीहरूलाई। हेर जान्न ठुलो भएपछि यसले सबलाई डुबाउँछ क्या, मैले ग्यारेन्टीको साथ भनिदिन्छु है।
ल के हो डुबाउँछु भने
ल अब हेर्नु यहाँ यसको अक्षर फेरि यस्तो राम्रो हो कि, नेपाली अक्षर चाहिँ इङ्ग्लिस नै राम्रो हो। एक क्लासमा न जस राम्रो हो, एक क्लासमा भयो नि है, यतिको अक्षर चाहिँ राम्रो हो भन्नुपर्छ।
सदिच्छाको नि हेर्नु न।
ठुलो भएपछि एकदम राम्रो हुन्छ, तर फटा चाहिँ फटा हुन्छ यो है। हाम्रो सदिच्छा नानीको चाहिँ अलि अक्षर ठिक छैन, सुधार्नुपर्छ, बिस्तारै बिस्तारै सुधारिन्छ होइन। सदिच्छा हाम्रो कहिले हो रे संसारी पूजा? हाम्रो कहाँ हो रे? लखन थापामा हुन्छ कि हुँदैन यहाँ?
आज हो,
लखन थापामा हो नि है, अलि हप्तापछि। आज त तिमीहरूको हो यता
भोलि तपाईँहरूको हो
होइन, हाम्रो त अब अलि हप्तापछि होला। यहाँ पारा हेर्नु न, पढ्ने पारा फेरि स्टुडेन्टहरूको अलिकति सकिँदैन क्या, स्टुडेन्टहरूलाई मैले केही गर्नै सक्दिनँ क्या, केही भन्यो भने रिसाउँछ हो कि होइन?
होइन?
ल होइन अरे, अब यसरी नै हो बच्चाहरूलाई पढाउने, सुतेर हुन्छ कि उठेर हुन्छ, पढ्छ यसरी नै। ल यो चाहिँ हाम्रो सानो। अब फेरि यहाँ के छ भने होइन, अब स्टुडेन्टको अक्षर त देखाइदियो, अब मेरो अक्षर नि हेरिदिनुहोस् न, खतरनाक हुन्छ मेरो त फेरि अक्षरै अलिकति बुझ्दैन क्या जोप्पा त्यसले। ल केही छैन, यसरी हाँसेर बस्छ स्टुडेन्टहरू चाहिँ फेरि लेख्न दिएको, आमा हेरौँ न त्यहाँ लेख्ने पारा च्याट्ट भएर ओ संसारी पूजा। यो चाहिँ संसारी पूजाको बारेमा लेखेको है त यो मैले फेरि। ल अब के पढ्न गइरहेको अरे हामी अहिले?
सरस्वती पूजा।
संसारी पूजा।
संसारी पूजा कस्तो ठाउँमा मनाइन्छ?
जङ्गलमा
जङ्गलमा मात्र मनाइन्छ? साँच्ची के हो र?
अनि घरमा
ए घरमा नि मनाइन्छ संसारी पूजा?
बनाउँदैन।
बनाउँदैन? अलि राम्रोसँग बस्ने।
घरमा
के अरे संसारी पूजा कस्तो ठाउँमा मनाइन्छ?
जङ्गलमा।
जङ्गलमा। जङ्गलमा मात्र होइन, जहाँ मन्दिरहरू भएको ठाउँमा हो कि होइन? अरू कस्तो कस्तो ठाउँमा मनाइन्छ होला?
घरमा नि है।
समथल भएको ठाउँमा हो कि होइन? हाई पनि गरिन्छ होला त्यहाँ। संसारी पूजा नेपालका विभिन्न समुदायद्वारा गरिने एउटा महत्त्वपूर्ण धार्मिक पूजा हो कि होइन? त्यसै हो रे।
होइन, हामी सेरोफेरो।
हामी कहाँ बस्छौँ? सेरोफेरोमा बस्छौँ। हामी कहाँ बस्छौँ? सेरोफेरोभित्र बस्छौँ होइन हामी? ए बुकभित्र बस्छौँ। ल पख है त, पूजा गर्दाखेरि के के चढाइन्छ रे कुलसन?
फुल अक्षता
अनि अरू के के होला?
अनि नरिवल।
नरिवल।
कुखुरा काँचो।
कुखुरा कसरी काट्ने त? अनि बोका नि काट्छ काट्दैन?
बोकेर आयो आयो भन्नु।
ए आया आया हुन्छ हो। कसरी काट्छ रे? कसरी? चट्ट अघि नै भने जस्तो भनिदेऊ न। ल सदस्य कसरी काट्छ होला बोकालाई?
चट्ट
कुखुरा कसरी काट्छ?
चट्ट।
च्वाट्ट। बोका कुखुराहरू काट्छ नि, त्यो किन काटिन्छ होला त्यसरी? किनकि देवीलाई खुसी पार्न हो कि होइन? हो, देवीलाई पूजा गर्छौँ नि त हामीले, हो कि होइन? संसारी पूजा, देवीको, देवी देवताको पूजा गर्छौँ नि, हो, तिनीहरूलाई खुसी पार्न हामी चढाउने हो कि होइन? तर अहिले के छ, त्यस्तो कुखुरा बोका चढाउनु पर्छ भन्ने नियम छ? अह छैन। कुनै कुनै ठाउँमा के पनि गरिन्छ, केही पनि नकाटिकन त्यत्तिकै नै पूजा गरिन्छ, हो कि नै? अब पूजा गर्नै पर्छ भन्ने छ, मतलब कि यो चढाउनै पर्छ र कुखुरा बोकाहरू चढाउनै पर्छ जस्तो लाग्छ तिमीलाई कुलसन? लाग्छ? लाग्दैन। किन लाग्दैन? चढाउँदैमा खुसी हुने, नचढाउँदैमा नखुसी हुने हुन्छ र? हुन्छ? कसरी हुन्छ?
थाहा छैन।
And no. वा, इङ्ग्लिस त खतरा बोल्छ है फेरि हाम्रो कुलसनले। ल सदस्यलाई के जस्तो लाग्छ तिमीलाई? चढाउनै पर्छ कि पर्दैन? बोका खसी त्यस्तोहरू, ए बोका कुखुराहरू काट्नै पर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन?
पहिला डोरीले तान्ने फेरि गर्छ।
पर्दैन है। अब यो संसारी पूजा हुन्छ नि, संसारी पूजामा मासु सासु यता काट्या हुन्छ नि, त्यो चाहिँ भागबन्डा लगाएपछि खाइन्छ हो कि होइन? जति उब्रिन्छ त्यो हामीले के गरिन्छ? घरमा ल्याइन्छ। तर घरभित्र चाहिँ ल्याउनु हुँदैन है। किन हुँदैन त्यो त मलाई पनि एक्ज्याक्टली राम्रोसँग थाहा छैन है। म चाहिँ हाम्रो गाउँको संसारी पूजा भयो भने त्यहाँ गएर सोध्नेछु अनि तिमीहरूलाई पनि भनिदिनेछु है। किन ल्याउनु हुँदैन जस्तो लाग्छ? घरभित्र चाहिँ हुनु हुँदैन है त्यो मासुहरू। खै किन होला? मलाई त थाहा नै छैन, तिमीहरूलाई थाहा?
मलाई
थाहा छैन? गएर सोध्ने है त आज त्यहाँ संसारी पूजा हुन्छ, अनि भोलि मलाई एन्सर भन्ने। अरे स्योर? स्योरै हो? ए डान्स कसरी गर्छ रे? गरिदेऊ त।
एकछिन साथी खेल्न
ए सदस्यलाई मात्र किन भन्ने, तिमीले पनि गरेर देखाइदेऊ न त कहिले कसो।
पहिला म गरेँ त अघि
अब त्यहाँ पानी परेको तिमीहरूको त, अब कसरी मनाउँछ होला त्यहाँ? कुलसन?
भिडियो गरेर त।
तिमीहरूले त्यहाँ कसरी मनाउँछ त अब? त्यहाँ संसारी पूजा कसरी मनाउँछ होला? आज पानी पऱ्यो नि त त्यहाँ जङ्गलमा, बनाउनु होला आज?
बनाउनु होला।
क्यान्सल आज त्यहाँको संसारी पूजा होला नि त?
होला नि त, थाहा छैन।
थाहा छैन? जाने हो कि तिमी खाना त्यहाँ? साँच्चीको जाने हो? कति खान्छौ त अहिले गएर त्यहाँ?
पेट त यत्रो।
आमा पेटै यत्रो बनाइदिने हो। अनि सदस्यले कति खान्छौ त्यहाँ हाम्रो वनबस्तीमा भयो भने? जान्न? त्यसै जान्न रे। किन जान्न हौ? झ्याउ लाग्छ त्यसै। ए साइकल चलाउँदै बस्ने हो, जानु पऱ्यो नि त संसारी पूजामा त। अब बल्ल गए पो तिम्रो रक्षा गर्छ त देवीले। ल कसरी नाच्छ रे हामीले पुरा परम्परा डान्स हाम्रो कस्तो हो रे? तिमी त गुरुङ हो नि त, ल गुरुङ डान्स कस्तो हुन्छ होला?
मलाई पनि।
बिस्तारै हराउँदैछ। बत्तीहरू बल्छन् सडक।
अब पानी परेको अवस्था छ अहिले होइन, यस्तो लाउनु परेको। अनि त्यही हो, आज पानी परेको त होइन, आजको संसारी पूजा थियो नि त हाम्रो यता बनङ्गलहरूको यता छ कि यता तलतिर हुन्छ। अनि हाम्रो यता यो विश्वकर्मा चाहिँ यता हुने रहेछ। यहाँ अघि नै मैले गएको त्यहाँ भिडियो देखेको थिएँ नि, अनि त्यहाँ छ कि भिडियो होइन, पानी परिदिरह्यो भने अब के हुन्छ होला त, अब के हुन्छ होला संसारी पूजामा पानी परेपछि। अब संसारी पूजा गर्नु भनेको मेन उद्देश्य भनेको चाहिँ अब हुन्छ नि, अब भूत प्रेत सरी, अब नराम्रो सङ्कटबाट राम्रोमा राम्रो हुनको लागि गर्ने हो कि देव देवताको लागि पूजा गर्ने हो है। अब झन् आज नै पानी परिदिरह्यो भने अब के हुन्छ त, अब के हुन्छ त, पानी रोकिनलाई पूजा गरे जस्तो भएको थियो होला झन् होइन, झन् पानी परिदिरह्यो भनेको पूजा गरिदिनु। अब बिचल्ली भयो कि त्यहाँ मेरो म चाहिँ फ्रन्टबाट गरेको अरे होइन, ऊ त्यहाँ पछाडि खाएको ठ्याक्कै अघि नै मैले देखाएको थिएँ नि त तपाईँहरूलाई सुरु अघि नै त्यो हाम्रो दलित जातिको अध्यक्ष भन्थ्यो नि त, उहाँहरूकै हो कि त्यहाँ भएको। अनि त्यो अब के हुन्छ होला त त्यहाँ, अब हाम्रो बनोङ्गलहरूको त यता नि के हुन्छ होला त, धन्न हाम्रो भनबस्तीको गरेको थिएन है, गरेको भए त हाम्रो पनि बिचल्ली हुन्थ्यो। हाम्रो भनबस्तीको चाहिँ गर्ने भनेको यहाँ लखन थापामानिर गर्छ के। अब त्यही हो, ठिक्क भयो क्या हाम्रो नगरेको अहिले भएर होइन, अलि अलि हप्तापछि अर्को हप्तापछि गर्छ होला जस्तो लाग्छ मलाई। बिचल्ली भयो नि भनेको यार यसरी होइन, ठ्याक्क यो भनेको त संसारी पूजा भनेको त समुदाय मतलब समुदायभित्र बसेको मानिसहरू मिलेर ट्याक्क खानपिन गर्ने होइन, यताउता पूजासुजा गर्ने हुन्छ नि त, यस्तो यार जमघट गर्ने रमाइलो गर्ने हुन्छ नि त। यो त पहिल्यैदेखि आएको चलन हो नि त, अब चलाउनु पऱ्यो नि त, पहिल्यैदेखि आएको चलन त होइन। अब एउटा यो फेरि अन्धविश्वास भन्ने चाहिँ होइन है, अन्धविश्वास चाहिँ भन्न मिल्दैन यसलाई होइन, यो चाहिँ पुर्खौँदेखि चलिआएको चलन हो नि त, त्यही भएर यसलाई नै फलोअप गर्दै जानुपर्छ कि। अब यस्तो चलनहरूलाई चाहिँ नष्ट जान दिनु हुँदैन कि, खेर जान दिनु हुँदैन। अब अहिलेको बच्चाहरूलाई त कति पनि थाहा छैन नि त धेरै जसो, अब यसरी सिकाउँदै सिकाउँदै पनि जानुपर्छ कि यस्तो यस्तो भिडियोहरू देखाएर या पढाएर होइन पाठ। अब मलाई जहाँसम्म लाग्छ यो संसारी पूजाको बारेमा नि यो हुन्छ नि हाम्रो लोकल विषयमा नि हुनुपर्छ कि, अलि छैन जस्तो लाग्थ्यो मलाई होइन, नैतिक सैतिक यताउता हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही हो, मैले चाहिँ अहिले भन्दै होइन, अलिअलि के के छ अलिकति केही राम्रोसँग देखाउँछ भने हाम्रो आफ्नै गाउँमा भइसकेपछि म देखाउने छु कि तपाईँहरूलाई, मतलब भनेको हाम्रै भनबस्तीको टोलमा होइन के कसरी गर्छ। अनि फेरि एउटा थोक चाहिँ के छ भने नि यसमा होइन, भनौँ न घरको भान्से चाहिँ आइमाई केटीहरूले गर्नु मिल्ने रे होइन। अब हुन्छ नि यो भोज भतेरतिर चाहिँ केटा बुढो मान्छेहरूले मात्र गर्ने गर्छ कि है। यो चाहिँ किन होला मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन यसको मिनिङ चाहिँ, गर्नै नसक्ने भएर हो कि के हो है। अब कसैलाई थाहा छैन चाहिँ कमेन्ट गरिदिनु होला है, मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन यसको। अब त्यही हो, म चाहिँ यहाँ हाम्रो बनु अङ्कल घरतिर आइदिएको थिएँ कि एकछिन, अनि यहाँ युनिस भाइ घर जाने थिएँ एकछिन, अनि त्यतिर गइदिन्छु। Let's see है त, फेरि पानी परिसक्यो। पानी परेपछिको अवस्था यस्तो दामी छ हेर्नुहोस् नि। ओ my God. हजुर अब आन्टी तपाईँहरूको पूजा के हुन्छ त? को तपाईँको छोरा? मैले यसलाई रोकी भन्दा भन्दा हिरो भएर दौडेर गएको अन्त नि, नभए त सोध्नु त छिमेकीहरूलाई नि। ए मैले रोकी रोकी भनेको यही त दिन लाग्थ्यो त, अनि त्यो त आउँदैन त, अनि फर्केर टाप छुट्टी भएको त म त घर जाने हो भनेर झोला भिरेर टाप आइदियो। म नि आउँछु भन्दै थिएँ है। आन्टी तपाईँहरूले के पाप गर्नुभएको थियो त्यस्तो? अनि पानी पर्दै त अनि संसारी पूजा अनि
त्यो पानी आएको त बनाए हिजो परेन।
जे भयो भने त अनि झन् पापलाई नष्ट गर्नको लागि संसारी पूजा गर्ने होइन र, नराम्रो यताउता हटाउनलाई के के गर्नलाई
पानी आएको छ अस्ति त।
नाटक ल्याउँछ सबै लक्ष्मी एकै ठाउँमा बसेर खाने मान्छे सबै भाग्यो। अनि अब त्यो त घर घरमा लगेर आफ्नो आँगनमा बसेर खानुपर्ने हो कि हो?
पाकिसक्यो नि, त्यो त आइदिनु भयो।
होइन, जे भयो नि त एकै ठाउँ बसेर खानुको मजा छुट्टै हुन्थ्यो नि त, एकै ठाउँ बसेर खानुको मजा सल्लाह सुल्लाह यताउता हुन्थ्यो नि त।
मलाई त झन् आफ्नो घरको परिवार मात्रै ज्यान ज्यान।
ओइ यस्तो छ कि संसारी पूजाको नाममा यस्तो आन्टी हुनुहुन्छ भने कहाँबाट हुन्छ संसारी पूजा? अनि हुन्छ राम्रो?
सरस्वती पूजाको अध्यक्ष बुढी भन्छ।
अझ नि संसारी पूजाको अध्यक्षको बुढी, अब अध्यक्षको बुढीको सोचै यस्तो छ, कस्तो होला अब तपाईँहरूले प्रतिक्रिया दिने है, कमेन्ट त हान्नै पर्ने हुन्छ एउटा दुइटा आन्टीलाई यस्तो बम फसोस् न एउटा दुइटा। पानी पारिदिने भनेको के पाप गरे जस्तो आयो भनेको।
आएर बाबुहरूले त घर मान्छेहरूले मलाई हामीलाई त भुलक गरेर खायो भनेको हो।
एउटा दुइटा यही यसकै बारेमा संसारी पूजाको बारेमा भिडियो बनाएर राखिदिएको नि।
सरस्वती पूजा गरेको कि
संसारी भनेको सरस्वती पूजा भनेर फेरि तिनीहरूले स्कुलभित्र गरेको। म आन्टीको ल खै के पाप गरे, पाप चाहिँ सुध्रिन्छ जस्तो जस्तो ल लक्षण हो रे आन्टीले भन्नुभएको लक्षण है त।
लक्ष्मी हो लक्ष्मी।
ल अब हाम्रो भनबस्तीमा के हुन्छ, असिना पर्ने हो कि हो?
थाहा छैन। ल असिना नपरोस् हाम्रोमा, यस्तै पानी पऱ्यो भने असिना चाहिँ नपरोस् है। अब चलिदिनु पऱ्यो। ल यता दिदीलाई देखाइदिनु पऱ्यो। तपाईँहरूले ठान्नु होला कि होइन, मैले त्यो चाहिँ अघि के पाप गरेको थिएँ अलक्षिणा यताउता भनेको भनेर होइन, त्यस्तो चाहिँ मैले मजा गरेको है। यस्तो चाहिँ के भन्नु खोजेको, जस्ट मैले हल्का के भनिदिएको मात्र हो कि त्यो, त्यस्तो चाहिँ मनमा नलिदिनु होला कसैले हेऱ्यो भने यता गाउँघरतिरकोलाई। त्यो चाहिँ मैले जस्ट मजा गरिदिएको हो कि हल्का यताउता के भनेर आन्टीलाई सोधिदिएको मात्र हो कि प्रश्न के कस्तो हुन्छ भनेर। पानी पर्नु भनेको लक्षण नै हो है, अलक्षिणा होइन। जे होस् अलिकति बसेर खान मिल्दैन भन्ने मात्र हो है। किनभने it's all about time है, टाइम सब टाइमले फिक्स गर्छ। त्यही भएर यसो संसारी पूजा खाने बेला चाहिँ टाइम साइम हेर्नुपर्छ क्या, पानी पर्ला लागेन भने यो पनि तिथिमिति निकाल्नु पऱ्यो नि त, बल्ल पो मजा हुन्छ त होइन। हल्का घाम लाग्यो भए त मजा हुन्थ्यो नि, सबै एकै ठाउँमा बसेर खान नि होइन। त्यही हो। अब यो आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु भन्नुपर्छ है। अब भ्लग भन्ने चिज बिस्तारै बिस्तारै अझै यस्तै यस्तै नयाँ नयाँ राम्रो राम्रो कन्टेन्ट आउनेछ, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला। जय माइली भ्लग भन्दै पानी परेको छ, बाहिर ननिस्किनु होला, अलिकति पानी परेको बेला फेरि पहिरो जाने सम्भावना होइन, रुखसुख ढल्ने सम्भावना यताउता हुन्छ नि त, हाउरी आउँछ नि त, त्यही भएर अलिक बाहिर साहिर ननिस्किनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु है। हाम्रो यहाँ झ्याम्टेहरूको घर देखाउँदै ल हवस् त, धन्यवाद, thank you हेरिदिनु भएकोमा। जय माइली भ्लग।